टिकट लिएर जितेको थिएँ। राप्रपाले बुढो बाबाले भनिसक्नुभयो, बनियानी जाँदा हाम्रो चाहिँ कटुखाेलेर जानुपर्थ्यो।
अहिले किन खोल्नु पर्थ्यो बताउनु?
पहिला त्यस्तै थियो, थिएन। त्यो त यो नदीको बाढीले गर्दा बाटो चाहिँ जमे बगाउँथ्यो, अनि बाटोमा चाहिँ हिलो हिलो हुन्थ्यो। सोध्नुहोस् तपाईँ जनताहरूलाई, सोध्नु, यहाँको वासीलाई सोध्नुहोस्, हो कि होइन मैले झुटो बोलिरहेको छु।
ल ठिक छ, हामी सोध्छौँ है त। जस्तो यो बाटो हिँड्दाखेरि यो वडा अध्यक्षले भन्नुभएको छ बाटोमा पुरै कटुखाेलेर हिँड्नु पर्थ्यो, त्यस्तो हिलामे छ भन्नुहुन्थ्यो, उहाँले के विकास गर्नुभयो यहाँ भन?
म बोल्न सक्दिनँ, उता दिनु न।
ए ल ठिक छ, ल यहाँ।
हजुर, भन्नुहोस् हजुर।
नमस्ते साजु, स्वागत छ news99np.com मा।
हजुर नमस्ते।
जस्तो वडा अध्यक्षले भन्नुभयो राप्रपा नआउनुभन्दा अगाडि चाहिँ कटु हातमा बोकेर यहाँबाट पारी जानु पर्थ्यो भन्नुभयो, अहिले चाहिँ कस्तो छ, के कारणले त्यस्तो अवस्था थियो, अहिले के सुधार भयो?
अहिले त निकै सुधार भएको छ। पहिला त अब खोइ अब ठुल्ठुला नेताहरूले के गरेको थियो होला, अहिले त राप्रपाले जितेर यहाँ निकै विकास गर्यो। यहाँ हामीले
तपाईँ राप्रपाको मान्छे हो कि यो देशको जनता हो कि के हो खास थोरै बताउनु?
होइन, म त जनता।
कुन पार्टीको तपाईँ? जनता हो।
हजुर।
यदि तपाईँ राप्रपाको रहेछ र तपाईँले भरे चाहिँ आफ्नो आफ्नो पार्टीलाई बढावा
होइन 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 होइन, काम गरेको मान्छेलाई
भनेपछि तपाईँ एउटा सर्वसाधारण भएका हैसियतले पनि राप्रपा तपाईँलाई मन पर्यो।
मन पर्यो। हजुर।
जस्तो यो गाउँपालिकाको मेयर हुनुहुन्छ, उहाँले यहाँ के के विकास गर्नुभयो?
यहाँ त अब आँखा चिम्लेर भन्दा पनि अब खोलेर हेर्दा चारैतिर विकास विकास नै भएको छ।
जस्तो अब आउने फेरि चुनावमा गाउँपालिका वडामा फेरि राप्रपाकै आओस् भन्ने धारणा हो यहाँको?
हजुर।
किन चाहियो राप्रपा? एमाले
होइन, यहाँ विकास भनेको अब जनतालाई विकास चाहिएको छ। काम अब जुन पार्टीले काम गर्छ त्यसलाई दिनु त हो, जनता त त्यसलाई नै मन पराउँछ। अब जुन पार्टीले काम गर्दैन भने त्यसलाई किन
जस्तो त्यसको मतलब तपाईँको राप्रपा, काङ्ग्रेस, माओवादी छन्, उनीहरूले काम गरेनन्
गरेनन्। हजुर गरेनन्। सबै पार्टीले त आएको थियो, अगाडि माओवादी पनि जितेको थियो, बहुमत लिएर यहाँदेखि गएको थियो, खोइ त केही भएको थिएन, यहाँ केही काम गरिएको छैन।
30 वर्षदेखि एमाले, काङ्ग्रेस, माओवादी चलिरहेको छ होइन सर? केही गरेन त। यो बाटो खाल्टो हामी मेरो लगभग लगभग अहिले 35-36 उमेर चलिरहेको छ होइन। अनि लगभग लगभग 20-25 उमेरमा मैले यो यस्तो बाटो थियो हाम्रो, यस्तो खाल्टो थियो कि साइकल घरमा वर्ष वैशाखदेखि असार साउन भदौसम्म साइकल चाहिँ घरमा झुन्ड नै पर्ने थियो क्या। अहिले फिलहाल यो चुनावदेखि अगाडि 72-73मा चुनाव होइन, त्योभन्दा अगाडि बारी आउँदा सबको घरमा एउटा एउटा रमपम, एक बोतल पानी, दालमुट अनि आधी किलो दाल बाँडेर जान्थ्यो क्या। अहिले त्यस्तो स्थिति छैन अहिले।
भनेपछि रोड बाटो नबनाएर तिनीहरूलाई चाहिँ खानपिनका लागि सामान बाँडेर जाने पार्टीले रोड नबनाइदिने भनेपछि कञ्चन कवलमा राप्रपा अहिलेको इतिहासमा राप्रपाले क्रान्तिकारी विकास गर्यो।
हजुर हजुर।
राजेन्द्र लिङ्गदेन भलाई के भन्न चाहनुहुन्छ तपाईँ?
राजेन्द्र त धेरै राम्रो मान्छे क्या, त्यस्तो नेता चाहियो हाम्रो नेपालमा। मैले
जस्तो कमल थापा हुँदा कस्तो थियो पहिला?
कमल पनि त्यतिको साह्रो मन हामीले राम्रो लागेन। अहिले जुन अभियान चलिरहेको छ नि राजेन्द्र लिङ्गदेनको, यस्तै नेता चाहियो क्या नेपालको लागि, विकासको लागि।
जस्तो तपाईँ जनता भएको कारण यहाँ के भ्रष्टाचार भएको छ कि छैन कञ्चन कवलमा?
भ्रष्टाचार अब पहिला कस्तो थियो थिएन, अब त भ्रष्टाचारको कुरो हामी भन्न सकेन सर, हामीले त्यति जान्दैनौँ। भ्रष्टाचार जहाँ तक छ कि छैन भ्रष्टाचार भएको।
भएको छैन। ल ठिक छ, त्यसो भए आउँदो चुनावमा फेरि तपाईँ राप्रपालाई चाहनुहुन्छ यहाँबाट?
हजुर, हामी यस्तै, हामीले जसले विकास गर्छ उसले भोट दिने हामी, यही हो भोट।
तपाईँको घर कता हो? तपाईँको जाने ठाउँमा के विकास भएको छ?
धेरै विकास भएको छ नि, अब बाटो साटो सबै ठिकै छ, पहिला यस्तो थिएन।
पहिला यस्तो थिएन? पहिला कस्तो थियो हजुर?
पहिला त न ग्रामीण थियो न केही न के, यो चप्पलले हिँडेर जाँदा पनि चिप्लिन्थ्यो, अहिले त चिप्लिँदैन।
भने यो अन्तको हेरी त यहाँ केही विकास भएको छैन हामीले देख्दा चाहिँ, तर यहाँका जनताका लागि पहिलाको भन्दा चाहिँ 75% विकास भएको। ल सम्पूर्ण व्यक्ति जनसमुदायहरूले हेर्नु भएको छ। हाम्रो वडा अध्यक्षहरूले कञ्चन कवलमा हाम्रो वडा अध्यक्षको नाम के भन्नुभयो? महेशलाल गणेशजीले भन्नुभएको थियो कि मैले कुनै भ्रष्टाचार गरेको छैन, सम्पूर्ण विकास गरेको छ। र राप्रपाका राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ कि मैले यदि भ्रष्टाचार गरेँ भने आमाको खुन खानु जतिकै बराबर भन्नुभएको छ। नभन्दै यहाँ आएर आज हामीले साँच्चीकै प्रत्यक्ष जनतामा हेर्दाखेरि प्रमाणित भएको छ। र हामीले प्रत्येक जनतासँग कुरा गर्दाखेरि साँच्चीकै कञ्चन कवलमा महेशलाल गणेशले भनेअनुसार र राजेन्द्र लिङ्गदेनले भनेअनुसारै विकास भएको छ। र सम्पूर्ण यहाँका कञ्चन कवलवासीलाई यसका लागि धेरै धन्यवाद। विकासको सिद्धान्त पहिलाको भन्दा भएकोले हस्त आजलाई म बिदा चाहन्छु। धन्यवाद छ हजुर।
नमस्ते, म कमल कटुवालको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर राप्रपाका वडाध्यक्ष हुनुहुन्छ, उहाँले विशेष गरेर उहाँको वडामा कति विकास गर्नुभयो, के के पहिलाको भन्दा अहिले के के विकास गरेर ल्याउनु भयो भन्ने हामीले उहाँसँग विशेष कुराकानी गर्नेछौँ। र स्वागत छ वडाध्यक्ष हजुरले।
नमस्कार कटुवालजी, म सर्वप्रथम चाहिँ 74 सालको चुनावमा जिताएपछि पाठामारीवासी भनौँ, हाम्रो चाहिँ कचौरमल 5 वडा नम्बर 5 हो।
हजुर,
यहाँ चाहिँ हाम्रो पाठामारी उल्लेख छ। पाठामारीवासीलाई म नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। मैले चाहिँ जितेपछि मेरो बुद्धि र विवेकले पुर्याउँदा हाम्रो 50 सालदेखि डुमा पोहोर चाहिँ 12वटा चाहिँ कम्प्लिट गरिसकेको छु। यसपालि पनि सातवटा चाहिँ बन्ने चाहिँ तर्खरमा छ र त्यहीवटा चाहिँ भविष्य निकटमा चाहिँ हुनेछ भने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। के अरे अब सीमा सुरक्षा सम्बन्धी जुन कोभिडमा चाहिँ हामीले 2 वर्ष काम गर्न सकेन। कोभिडमा दिनरात अहोरात खट्दा खट्दै मैले चाहिँ पाठामारीवासीलाई चाहिँ यो कोभिडबाट बचाउने काम गरेको छु। एकजना पनि मृत्युबाट भएको छैन जस्तो मलाई लाग्छ, छैन भने म ठोकुवा साथ भन्छु। त्यो चाहिँ एउटा के भनौँ, मैले आफ्नो यो बुढेसकालमा पनि 12 बजी 1 बजी रात नपरवाह गरी मैले सेवा गरेकै छु। बोर्डरको कुरा भन्नुभयो, मैले चाहिँ के अरे माथिबाट सर्कुलर आउनुभयो, मैले चाहिँ 14 कट्ठा जग्गा हाम्रो दाताहरूलाई म धन्यवाद नामसहित धन्यवाद नमन पनि गर्न चाहन्छु। दानाबारी क्याम्पको लागि 7 कट्ठा उपेन्द्र आचार्य घेराबारीको वासीले दिनुभएको छ दान। अनि हाम्रो चाहिँ पाठामारी क्याम्पको लागि उखारू गणेश भुपू वा प्रधान पञ्च भनौँ, उहाँको then उहाँको 7 कट्ठा दिनुभएको छ। भर्खरै यो बाटो जाँदा तपाईँले हेर्नुहुन्छ दुईवटा क्याम्प चाहिँ हाम्रो बनिरहेको छ। मैले चाहिँ उहाँहरूलाई मलाई सहयोग गरेको यस होइन भने नेपाल सरकारलाई सहयोग गरेको मैले आग्रह गर्दा दिनुभयो। उहाँलाई चाहिँ म उत्तेजना दाताहरूलाई म यही मञ्चबाट आफ्नो हृदयबाट नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
जस्तो राप्रपाका एजेन्डा छन्, जस्तो यो देशमा धर्मनिरपेक्ष भनेको थाहा छ नि, धर्मनिरपेक्ष आइसकेको छ, तर राजेन्द्र लिङ्गदेनले चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापना गराउने अनि तपाईँको चाहिँ राजालाई ल्याउने भन्ने छ नि, के तपाईँले राप्रपाले यो देशमा हिन्दू राष्ट्र र राजालाई ल्याउन सक्छ?
सुन्नु न सर, हाम्रो चाहिँ एउटा योजना हो। म चाहिँ एउटा ग्रास लेभलको एउटा वडा अध्यक्ष मात्र हो। म चाहिँ केन्द्र लेभलको कुरा म भन्न सक्दैन, तर एजेन्डा हिन्दू राष्ट्र हुनुपर्छ भनेर हाम्रो माग हो। राजा ल्याउने नल्याउने त्यो केन्द्रमा बस्नुहुन्छ उहाँहरू, उहाँसँग तपाईँहरू सवाल जवाल गर्नुहोस्। म चाहिँ त्यो लामो त्यत्रो इतिहास मलाई थाहा छैन।
अनि जस्तो अब तपाईँले अहिले जस्तो भन्नुभएको छ, सबै विकास गर्नु भन्नुभएको छ, हरेक ठाउँमा सबै गर्नुभएको छ, के यो सबै नेपाली जनताले हेरिरहेछन् तपाईँले गरेको विकास एकदम कन्फर्म छ नि त? तपाईँलाई केही मन र देश जस्तो अब आउने चुनाव स्थानीय तहको चुनावमा चाहिँ माओवादी र नेपाली काङ्ग्रेसको गठबन्धन थाहा छ नि, गठबन्धन हुँदैछ। राप्रपा एक्लै के चुनावमा मैदानमा गएर फेरि 1 सिट 2 सिट 5 सिट जितुन भन्ने छ त? दुईवटा ठुला पार्टी सङ्गठन गठबन्धन भयो भने त राप्रपाले त काहीँ पनि नजित्ला जस्तो छ नि। यसको विचार के छ तपाईँको?
सुन्नु न सर, यो चाहिँ केन्द्र हाम्रो नेताहरूले गठबन्धन गर्यो भने हामीले मान्नुपर्छ ग्रास लेभलको। अहिलेसम्म कुनै किसिमको मलाई चाहिँ जानकारी छैन गठबन्धन सम्बन्धी, त्यो विषय म चाहिँ भन्दा पनि भयो सर।
जस्तो अब विकासको कुरा गर्दा तपाईँले आफ्नो ठाउँको भन्नुभएको छ, जस्तो तपाईँको मेयर साहब हुनुहुन्छ, मेयर साहब त्यसका पछाडि केही गाउँका थोरै बासिन्दाले हामीलाई जानकारी गराएअनुसार कञ्चनकवल गाउँपालिकामा चाहिँ तपाईँको वडामा नहोला, तपाईँले त खुलमखुला भनिसक्नुभयो होइन, तर काहीँ कञ्चनकवलका काहीँ व्यक्ति त्यस्ता समितिहरूले केही भ्रष्टाचार गरेको भन्ने छ, तपाईँलाई त्यस्तो केही जानकारी छ?
सुन्नु सर, म वडाको जिम्मेवारी, म वडाभित्र कुनै समितिले न भ्रष्टाचार गरेको छ न म आफै गरेको छु। म जनता समक्ष अहिले पनि भन्छु कि म अगर भ्रष्टाचार गरेको छु, मेरो टिमले भ्रष्टाचार गरेको छ भने मलाई जे सजा दिँदा पनि म जनता अगाडि म तयार छु भनेर म उहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु।
जस्तो यो देशमा धर्मनिरपेक्ष आइसक्यो, अब सबै जात जातिलाई समेटेर तपाईँको धर्मनिरपेक्ष लागि छ, हिन्दू राष्ट्र चाहिँ किन चाहियो थोरै बताइदिनुहोस् त, सबैजनाले हेरिरहेको छ।
सुन्नु सर, मैले चाहिँ हिन्दू राष्ट्र भनेको एउटा पहिचान मात्र हो मैले बुझेको।
मैले चाहिँ हाम्रो 5 नम्बरमा, खास गरी 5 नम्बरमा हिन्दू मुसलमानको भारी सङ्ख्या भएकोले मैले विकास गर्दा मठ, मन्दिर, मस्जिद, ईदगाह जमेलाई चाहिँ म पारदर्शीको हिसाबले
भन्ने छ नि, यो के झुटो सत्य हो?
यो सर हाम्रो चाहिँ 50 जुन वार्डमा पहिला चाहिँ 50 लाख सबै समान्तर रूपले लगेको छ। बिचमा कोभिड आउँदा 10 लाखले सबैलाई समानता रूपमा लगेको छ। यसपालि चाहिँ 35 लाख जम्मै वार्ड अध्यक्ष, काङ्ग्रेस कम्युनिस्ट जुन मान्छे हाम्रो वडा अध्यक्षमा छ सबैमा चाहिँ बराबर हाम्रो मेयर साहबले बाँड्नु भएको छ। त्यसमा चाहिँ कुनै कन्सेप्ट छैन सर।
स्वागत छ news99np.com।
हजुर भन्नुहोस्।
हजुरको नाम,
पवन लाल गणेश।
वार्ड नम्बर कति हजुर?
5।
उहाँको वार्ड हो। जस्तो यो कञ्चन कवल भन्ने ठाउँ छ, यो पुरै हामी एउटालाई नजाउँ, यो पुरै कञ्चन कवल क्षेत्रमा विकास पहिलेको र अहिलेको के विकास भएको मैले हामी प्रत्येक वडामा गइसक्यौँ। उहाँहरूले भन्नुहुन्छ पहिलाको भन्दा हामीले धेरै विकास गऱ्यौँ, अत्यन्तै विकास गऱ्यौँ, तर बाटोमा हामी आउँदा 10 ठाउँमा लडेर मात्रै आइपुग्यौँ, यहाँ पर पुरै खाल्डो खाल्डो थियो यतातिर होइन, एक नम्बर साइडबाट। अब तपाईँ भन्नुहुन्छ कस्तो, तपाईँ यहाँको बासिन्दा, अब झुट या सत्य, तपाईँ सत्य कुरा बताउनुहोस्, के विकास भयो यहाँ?
अलिअलि भएको छ।
जस्तो बजेट कम्ती हो, जस्तो कि अलिक दुर्गम क्षेत्र भएर हो, अन्त क्षेत्रको हेरी त अलिक कम्ती छ नि विकास।
ठिकै ठिकैको छ।
जस यहाँको जनताको लागि पहिलाको भन्दा राम्रै अवस्था राप्रपा आइकन यहाँको सुदृढीकरण भएको छ। ल ठिक छ। त्यसको साथै हजुरबा के भन्नुहुन्छ?
मेरो बाउ म के भन्नु सक्दिनँ, म बस्नु सक्दिनँ।
के भन्नु सक्नुहुन्न? राप्रपाले के दियो तपाईँलाई? भत्ता दियो?
सबै थोक भत्ता पुगेको छैन मेरो बाउ, अहिले पुगेको छैन।
भत्ता दिएन? उमेर पुगेको छैन। कति पुग्नुभयो?
अब 69 पुग्यो।
अहिले चुनावमा भोट कसलाई हाल्न जानुहुन्छ?
अब कुनै पार्टीलाई त भोट त दिनै पर्यो मेरो बाउ।
कुनै पार्टी भन्दा तपाईँको होला नि त, कोही बाउ होला नि, आमा होला नि,
यो मेरो छोरा हो, भतिजो हो।
छोरा हो। अनि छोरा वडाध्यक्ष हुँदाखेरि तपाईँलाई के फाइदा भयो त?
फाइदा चामल दिन्छन्, पैसा दिन्छन्, नपुग्यो भने नि गोजीको पैसा पनि
घुस खानुभयो क्या तपाईँले छोराबाट?
मेरो बाउ म घुस खाने हो।
होइन। अनि जस्तो तपाईँले उहाँ वडाध्यक्ष भएपछि के यसो सुविधाहरू केही
मलाई मेरो आफ्नो भतिजो हो,
भतिजोले केही दिएन त्यस्तो तपाईँलाई केही सुविधा दिएछन्?
दिएका छन्, दिएका छन्, दिए।
अनि जस्तो यहाँ तपाईँ अब तपाईँ यहाँ सबैभन्दा पुरानो बासिन्दा हो नि त उमेरको हिसाबले, कञ्चन कवलमा चाहिँ जस्तो यहाँका गाउँपालिकाका वडाध्यक्षले पहिलाभन्दा अहिले यो राप्रपाको गाउँपालिका आइकन तपाईँको विचारमा ननाटी भन्नुहोस्, तपाईँले के विकास गरे?
विकास त अहिले पहिला यसो खाल्टो थियो, यसो चिप्लो थियो, अहिले त सजिलो पनि छन्। ट्रक आउँछन्, ट्र्याक्टर आउँछन्, के अरे के भन्छन् उसलाई, के को चाहिँ उसलाई गाडी लाग्छ, टेम्पो आउँछन्, त्यो पनि आउँछन्।
यस पहिलाको भन्दा राम्रो छ। अनि तपाईँलाई चाहिँ जस्तो अहिले अलिक वृद्ध हुनुहुन्छ, उमेर कति भयो हजुरको?
69
ओ 69 भत्ता पाउँदैन?
70 71मा पाउँछ।
भनेपछि एक वर्ष पछाडि भत्ता पाउनुहुन्छ।
मेरो बाउ भत्ता मलाई चाहिँदैन क्या, मलाई छिटो लगेर अहिले मेची खोलामा गाडिदिनु क्या।
किन किन के होइन होइन के समस्या छ हजुरलाई?
समस्या मेरो केही छैन,
अनि किन त अलिक बाँच्नु पऱ्यो नि त, जनताले गरिरहेछन्, विकास गरिरहेछन्,
जति बाजे पनि मेरो बाउ उत्तिकै दुःख हुन्छ। मेरो
के दुःख छ भन्नुहोस्, मान्छेले तपाईँलाई सहयोग गर्छ नि त, के दुःख छ तपाईँलाई?
भाइको काकी छैन है, म एक्लै छु, मलाई के माया गर्छन् छ नि,
घर छ कि छैन तपाईँको? जस्तो घर केही समस्या पर्दा गाउँपालिकामा वडामा माग्दा तपाईँलाई बजेट दिँदैनन्? सहयोग माग्दा केही दिन्छन् दिँदैनन्?
हामी जाँदैनौँ।
जाँदैन। ल धन्यवाद छ हजुरले बोल्नुभएकोमा है त। ओके ल, तपाईँको नआउने काङ्ग्रेस छ, एमाले छ, तपाईँको फोरम छ, अर्को 5-6 वटा पार्टी छन्, हलो चिन्ने मान्छे किन लाउने के भोट?
म आफ्नो आफ्नो पार्टीको लागि त माग्नु छ नि सर।
माग्ने किन भन्नु न, जनताले दिन चाहँदैन नि त अब।
दिन अब त दिने नदिने कुरो त आफ्नो ठाउँमा छ सर। मलाई त माग्नु पर्यो नि त। तपाईँले मलाई खबर गर्नुभयो, म डाँगाबारीमा थिएँ होइन सर।
र जस्तो तपाईँ राप्रपाको व्यक्ति हुनुहुन्छ, एउटा कार्यकर्ता हुनुहुन्छ, एउटा वडाध्यक्ष हुनुहुन्छ, राप्रपालाई भोट किन दिने के बताउनु?
भोट किन दिने? मैले विकास गरेको छु, राप्रपाले गरेको छ। मैले चाहिँ